समाजमा माया बाँड्नु, विश्वास बाँड्नु अनि न्यानो स्नेह बाँड्नु साँच्चै नै धेरै धन या धेरै सामानहरू चाहिँदैन। दिने मनले मनकारी मनहरू चाहिन्छ। यस्तै मनकारी मनहरूमध्ये दिदी दिपाको जन्मोत्सवमा आज 30 जना ज्येष्ठ नागरिकलाई हामीले यो ढाकाको सलहरू बाँडिदियौँ। दिदीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, साथै उहाँहरूको स्वास्थ्य अनि दीर्घायुको कामना गर्दै आजको यस हामीले ज्येष्ठ नागरिकलाई यो सल वितरण गरेर चिसो मौसममा न्यानो बनाउने एउटा प्रयास गरेका छौँ।
उहाँको सहयोगमा 30 जना ज्येष्ठ नागरिक आमाहरू र महिलाहरूलाई चाहिँ कम्बल वितरण गर्ने कार्यक्रम छ र यो व्यवस्थापन चाहिँ मेरो नजिकको मित्र हुनुहुन्छ श्री मनोज नामदुङ राई हुनुहुन्छ। उहाँलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम चाहिँ अब आज हाम्रो 30 जना महिलाहरूलाई, ज्येष्ठ नागरिक आमा दिदीबहिनीहरूलाई चाहिँ यो कम्बल वितरण गर्ने कार्यक्रम छ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस अपाङ्ग पुनर्स्थापन तथा असहाय सेवा केन्द्र धरानका उपाध्यक्ष भीमबहादुर देवानजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा सञ्चारकर्मी एवं समाजसेवी श्री विनय प्रधानजीलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै विशिष्ट अतिथिको रूपमा श्री मनोज नामदुङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म हाम्रो मनोज सरलाई हृदयबाट स्वागत गर्दछु।
नमस्ते।
त्यस्तै अतिथिको रूपमा श्री झुमा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री सन्तोष भुजेल सर जो मेरील्यान्ड माध्यमिक विद्यालय इङ्ग्लिस बोर्डिङ स्कुलको चाहिँ शिक्षक पनि हुनुहुन्छ, गुरुबा पनि हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै यस संस्थाको सदस्य श्री प्रनिशा श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। झुवा मिस त भइसक्यो, हाम्रो झुवा मिस पनि उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ। ल, यहाँ सम्पूर्ण मानवहरूलाई म एकमुष्ट न्यानो अभिवादन टक्र्याउँदछु। अब हामी धेरै लामो चाहिँ गर्दैनौँ र कार्यक्रमलाई सानो सर्टकटमा हामी गर्छौँ। यो कार्यक्रमको चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि श्री झुमा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाइ सुनिल खड्काज्यू। आजको यस अत्यन्तै जाडो मौसमको बावजुद पनि हाम्रो यस कार्यक्रममा सबैजना आइदिनु भएको छ। आजको यस कार्यक्रमको के अरे अध्यक्ष दाई र प्रमुख अतिथि हाम्रो विनय दाई र विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो यो सेवामा सेवाग्राही सेवा लिन पाल्नुहुने हाम्रो सम्पूर्ण आमा दिदीबहिनीहरूमा म एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। हाम्रो यो संस्थाले धेरै यस्ता राम्रा कामहरू जुन चाहिँ प्रत्यक्ष गरिब तथा विपन्न जसलाई चाहिँ अति आवश्यक छ, जसको घरमा चाहिँ अन्नको दाना हुँदैन, जसको घरमा चाहिँ हातमुख जोड्नु समस्या छ, त्यस्तो एकदम असहायहरूलाई चाहिँ दुखीहरूलाई, रोगीहरूलाई चाहिँ धेरै वर्षदेखि नै यो सेवाको कार्यहरू गरिराख्नु भएको छ। म एकदम यो कार्यप्रति एकदम म चाहिँ कृतज्ञता प्रकट गर्न चाहन्छु, किनकि जुनसुकै संस्थाहरूले विभिन्न अहिले च्याउ जतिकै पलाएका संस्थाहरू छन्, तर पनि ती संस्थाहरूले चाहिँ यस्तो रियल दुखी वास्तविक चाहिँ पहिचान गरेर चाहिँ प्राय गरेको पाइन्न। किनकि मैले चाहेँ भने म संस्थाको मान्छे भयो भने मेरै आफ्नो मान्छेहरू ल्याइदिने, मेरै आफ्नो मान्छेहरू राखिदिने, उहाँले पाउनु भयो भने उहाँकै आफ्नो मान्छे राखिदिने, त्यस्तोहरू गरेर चाहिँ बाँडिरहेको हुन्छ। तर यो संस्थाले चाहिँ सबै सुनसरीभरिको मान्छे, सुनसरीदेखि अरू जिल्लाको पनि सेवाग्राहीहरू आएर चाहिँ विभिन्न सेवा लिइराख्नु भएको छ। अत्यन्तै खुसी लाग्छ। यसको लागि यो संस्था यो डेडसेक नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो डेडसेक नेपालद्वारा नै जोडिनु भएको हाम्रो मनोज सर हुनुहुन्छ, उहाँकै आफन्त होइन, आफन्त दिदी, उहाँका दिदीको जन्मदिनको उपलक्ष्यमा चाहिँ 30जना दिदीबहिनीहरूलाई दिदीबहिनीले नै दिदीबहिनीहरूलाई चाहिँ एउटा यो अत्यन्तै जाडो मुटु कमाउने जाडोको चाहिँ जाडोमा चाहिँ अलिकति न्यानो दिदीबहिनीको न्यानो सद्भाव र माया पनि बाँड्ने उद्देश्यले 30जना दिदीबहिनीहरूलाई चाहिँ एउटा ओढ्ने वितरण गर्नुभएको छ।
उहाँको दिदी।
राम्रो ओढ्ने छ, मायाको चिनो, मायाले दिएको चिनो हजुरहरूले राम्ररी ओढिदिनु होला होइन, र यसको सम्मान गरिदिनु होला, किनकि भोलि गएर हामीलाई दिदीबहिनी जतिको माया ममता अरूले प्राय नै गर्दैनन्। त्यसैले पनि उहाँलाई चाहिँ मेरो यो संस्थाको टिम लगायत हाम्रो सेवाग्राही दिदीबहिनीहरूको सम्पूर्णको तर्फबाट फेरि पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। आगामी दिनहरूमा पनि उहाँको सयौँ जन्मदिन मनाउन पाइयोस् यसरी नै, र रियल गरिब दुखीहरू होइन, जसलाई चाहिँ एकदम अत्यन्त आवश्यकीय सामग्रीहरू यसरी नै बाँड्दै उहाँको आयुलाई अझै लामो पार्नलाई हामी सबैजनाको आत्मैदेखि चाहिँ उहाँलाई त्यो चाहिँ भावना उहाँमा लागोस् भन्दै सम्पूर्णमा एकमुष्ट नमस्कार गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
परिवारको उज्जवल भविष्य कामना दिदीले सधैँभरि दिएर पुगोस्, सधैँभरि सधैँभरिलाई दिनै पुगोस्, यही छ हाम्रो भगवान्सँग प्रार्थना। र भन्दै अब छोटो मन्तव्य राखिदिनु हुनको लागि अब हाम्रो सरलाई पनि दिउँ न, श्री सन्तोष भुजेल सर, सरले पनि यसो मन्तव्य राखिदिनुहुन्छ।
सबैजनालाई नमस्कार। म सन्तोष भुजेल।
नमस्कार।
अब यो संस्थामा म त्यस्तो सक्रिय रूपमा त लागेको छैन, तर दुई तिनचोटि हाम्रो मनोज सरकै साथी सङ्घको तरिकाले यसरी आइरहेको छु अनि दुई तिनवटा प्रोग्राम पनि हिँडिरहेको छु। तर योभन्दा अगाडि त म हिँडेको थिइनँ, तर हिँड्दाखेरि चाहिँ एक दुईचोटि हिँडेँ, तर एक प्रकारको सेवा मान्छेहरूले होइन विभिन्न तरिकाले सहयोग गर्नुहुँदो रहेछ, जन्मदिन पारेर विभिन्न खुसियालीहरूमा। अनि यसरी सहयोग गर्ने मान्छेहरू जे होस् यति मन खुसी भएर सहयोग गर्नुहुँदो रहेछ, यत्रो सहयोग आउँदो रहेछ। यो मैले पहिला देखेको पनि थिइनँ र अहिले जति पनि मान्छेहरूले यसरी सहयोग गर्नुभएको छ र सहयोग पाउनेहरूले उहाँहरूलाई पक्कै पनि आशीर्वाद दिनुहुन्छ होला र भोलिको दिनमा योभन्दा बढी पनि सहयोग गर्न सक्नुहुन्छ होला। र आज हाम्रो मनोज सरको दिदीको जन्मदिनमा दिदीको तर्फबाट यसरी सानो अब जो उपहार मायास्वरूप तपाईँहरूलाई दिनुभएको छ। अनि दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। र भोलिको दिनमा जसरी अहिले तपाईँहरूले सहयोग पाइराख्नु भएको छ, भोलिको दिनमा समय सधैँ एउटै रहँदैन। भोलिको दिन तपाईँहरूले पनि सहयोग गर्न सक्ने क्षमता होला, त्यो हुँदैन भन्न सकिँदैन। र तपाईँहरूले पनि सकेको समयमा वा हामी कसैले पनि जति सकिन्छ त्यति सहयोग सबैजनाले सबैलाई गर्नुपर्छ। मैले अहिले यति नै भने, मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद छ सर। भन्ने अब लाइभ गइरहेछ होइन, अब कसरी भन्नु, नेत्रबहादुर पनि आँखा नदेखिँदो रहेछ। प्रेम नाम गरेको मान्छे पापी पनि हुन्छ है।
सही।
प्रेम नाम चाहिँ प्रेम छ, बेहोरा चाहिँ महापराधी पनि हुन्छ है।
हजुर। अँ अँ ठिक भन्नुभयो सरले।
त्यसले गर्दाखेरि नामको पछि नकुदौ, हृदयको पछि कुदौ। मान्छेको हृदय सफा हुनुपर्छ, बस कुरो त्यति, बाँकी कुरो ठाउँमा छ।
हजुर।
ल भन्दै आयोजकको तर्फबाट अब हाम्रो आदरणीय मनोज सर हुनुहुन्छ, उहाँसँग त झन्डै हाम्रो त मित्रता भएको प्रेम भएको त अब के भन्नु सरसँग त होइन सर, 15 वर्ष भयो नि सर।
भयो।
ल सरलाई चाहिँ अब हाम्रो आदरणीय दिदीलाई हृदयबाट धन्यवाद दिँदै सरलाई आफ्नो मन्तव्य राखिदिनु अब हार्दिक अनुरोध गर्छु। यो जति छ सरले व्यवस्थापन गर्नुभयो कि संस्था त नाम मात्रै, संस्थाको आफ्नो पैसा हुँदैन। अब हिजो आमालाई हामीले सहयोग गऱ्यौँ होइन, औषधि दियौँ, खाद्यान्न पनि अस्ति अशोक अग्रवालले दिनुभयो।
हजुर। हजुर। अँ।
आज जुन नानीले ब्यागहरू शैक्षिक सामग्री पाए त्यो पनि कसैले दिएको छ, संस्था त नाम मात्रै है, लोगो मात्रै। यो संस्था लोगो मात्रै हो।
हजुर।
संस्थाले वास्तवमा संस्था त पैसा आउँदैन, संस्थाले दिने भने कसैले दिएर संस्थाले दिने हो।
हजुर।
त्यति मात्रै। तपाईँहरू ल संस्थामा गएपछि पाइन्छ भन्ने होइन, संस्थामा छ भने दिने, कसैले दिएको छ भने दिने हो, छैन भने दिने है त।
होइन।
सर उहाँले नगर्नु भएको चाहिँ केही न केही उहाँले गरिराख्नुहुन्छ। कहिले मुसर बस्तीमा लगेर ब्ल्याङ्केट लुगाहरू बाँड्ने बालबालिकाहरूलाई चिसो भयो भनेर शैक्षिक सामग्री, उहाँ आफू पनि गुरुबा भएको नाताले गर्दाखेरि शिक्षा, स्वास्थ्य र पुनर्स्थापना भात पहिलो त पेटै हो। यसको लागि उहाँले धेरै ठुलो सहयोग गर्ने, उहाँलाई सधैँभरि यसरी गर्न सक्नुहोस् भन्ने मेरो यही छ प्रार्थना, यही छ उहाँहरूलाई शुभकामना भन्दै अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ होइन। हरेक कार्यक्रममा सबैले आफ्नो मन्तव्य राख्न पाउनुपर्छ, सबैलाई आफ्नो मनको जिज्ञासा हुन्छ बोल्ने भन्दै अब कार्यक्रममा चाहिँ आफ्नो मन्तव्य, आज यो कार्यक्रमलाई समग्र रूपमा कार्यक्रमको बारेमा प्रस्तुत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि एवं सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ पनि समाजसेवी पनि हुनुहुन्छ र उहाँले भर्खरै हिजो मात्रै एउटा बृहत ठुलो ब्ल्याङ्केटहरू भयो, शैक्षिक सामग्री भयो, वृद्ध बुवाआमाहरूलाई लुगाहरू, जाडो न्यानो कपडा पनि बाँड्नुभयो, फेरि भोलि कहिले पनि बाँड्दै हुनुहुन्छ। उहाँ मेरो नाताले मेरो भेनाजु पनि पर्नुहुन्छ, तर हामी अहिले चाहिँ संस्थामा चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। घरमा हाम्रो मेरो भेनाजु हो भने बाहिर चाहिँ हाम्रो संस्थागत हो। श्री विनय प्रधानज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुनिल सर। यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरूलाई मेरो यो जाडोमा न्यानो अभिवादन, नमस्कार है। हामी सबै यहाँ एउटा सेवाको भावना अथवा सेवालाई प्यासन बनाएर काम गर्ने नैहरू नै छौँ यहाँनिर। सुनिल भाइले अघि पनि भन्नुभयो, हिजो मात्रै हामीले 5 नम्बर वार्डमा तपाईँहरू जस्तै आमाहरूलाई, दिदीहरूलाई, बुवाहरूलाई एक एकवटा ब्ल्याङ्केट, 20 परिवारलाई ब्ल्याङ्केट र एकजना 17 वर्षमै सुत्केरी भएको बच्चा जन्मेको, उसको श्रीमान पनि चाहिँ फरार रहेको अवस्थाको एकजना 17 वर्षको अब नानी नै भनौँ उसलाई होइन, बिहा गर्ने योग्यको अझै नभइरहेको अवस्थाको सानो नानी भएकोलाई हामीले विभिन्न ओढ्ने ओछ्याउने नानीको लागि सामग्रीहरू उपलब्ध गरायौँ। त्यसको साथसाथै न्यानो लुगा पनि उपलब्ध गरायौँ। र हिजोकै दिन हामीले बरा क्षेत्रको 1 नम्बर वार्डमा रहेको आधारभूत विद्यालयमा गएर त्यहाँको नानीहरूलाई स्वेटर र हाइनेकहरू पनि वितरण गर्यौँ। यो मैले यसो भनिरहँदाखेरि हामीले गरेको काम सुनाउनु यहाँ म आएको चाहिँ होइन, यो भनिरहेको पनि होइन। र यस्तै कामहरू यहाँ यो संस्थाबाट निरन्तर रूपमा भइरहेको छ। हामी लुगा बाँड्छौँ भने यो संस्थाबाट खाद्यान्न वितरण भइरहेको छ। यस्तै हामीले गरेको कुरा, यो संस्थाबाट गरेको कामको मूल्याङ्कन देखेर आज जसरी जसले चाहिँ यो के अरे बाहिरबाट यो सल तपाईँहरूलाई यो ओढ्ने चिज पठाउनु भएको छ, उहाँहरूलाई म जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। दुर्गा रानी राई र दीपिका
रानी राई, उहाँको नामै दिपा राई पनि हो।
दिपा राई, सरी दुईटा नाम रहेछ। उहाँलाई फेरि पनि हाम्रो क्लोथ फाउन्डेसन, मेरो संस्था क्लोथ फाउन्डेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाबाट पनि म उहाँलाई जन्मदिनको शुभकामना। अघि भन्नुभयो उहाँले उहाँको जन्मदिन सयौँ वर्षसम्म मनाउन पाइयोस्। यस्तै स्वच्छ भावना मनले फेरि पनि आगामी दिनमा यहाँ रहनुभएका हाम्रा विपन्न आमाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई यस्तो सहयोग उपलब्ध भइरहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र धेरै नबोलौँ, हामी काम गर्ने मान्छे हौँ, भाषण गर्ने चाहिँ नेताहरूको मात्रै काम हो। हामी चाहिँ काम गर्ने मान्छे, अलिकति अब पत्रकार मान्छे, खालि क्वेसन मात्रै सोध्ने बानी भएको मान्छे, यसरी यो बोलिराख्ने बानी पनि छैन। र तपाईँहरूलाई यो संस्थाले जुन सेवा गरिराख्नु भएको छ, सेवा पुर्याइरहेको छ, यसको मूल्याङ्कन गर्ने ठाउँै छैन। यो अमूल्य छ। यसरी यो मैले कहीँ पनि देखेको छुइनँ। यो संस्थाबाटै म अभिप्रेरित पनि भएको हो। यहाँ आउँदा आउँदा यसरी गर्नु पर्दो रहेछ, यसरी सेवा गर्नु पर्दो रहेछ, हामीभन्दा कैयौँ गुणा आवश्यक पर्ने आमा दिदी बहिनीहरू हुनुहुँदो रहेछ, बाउहरू हुनुहुँदो रहेछ भनेर हामीले देख्यौँ। उहाँहरूलाई पनि सेवाको के अरे उहाँहरूलाई पनि चाहिँ हामीले सहयोग पुर्याउनु पर्ने रहेछ, आफूले सकेको सहयोग चाहिँ गर्न सक्नु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई पनि भावना एउटा जागृत भएर हामीले अहिले त्यो लुगा बाँड्ने, सबै खाद्यान्न बाँड्ने पनि हुनु भएन, लुगा पनि चाहियो होइन, घाँस बाँस कपास भन्छ है, यो तिनैवटा कुरालाई हामीले कसै कसैलाई बाँस पनि दिलाएको छौँ भने घाँस त निरन्तर 15-15 दिनमा भइरहेको छ। अब कपासको पनि व्यवस्था हामीले गर्ने गरिरहेको छौँ। अहिले धेरै ठाउँबाट हामीलाई चाहिँ अब लुगाको माग भइरहेको छ। यस्तो यस्तो नानीहरू छ, यस्तो जाडोमा एउटा सानो टी सर्ट लगाएर, हाफ सर्ट लगाएर डुकडुक काम्दै आएर दिनभरि स्कुलमा बस्छ। त्यो नानीहरूलाई कति गाह्रो होला, त्यो बाध्यता छ उनीहरूको, होइन? किन आउँछ स्कुल भनेदेखि त्यो एक छाक यसो अहिले सरकारले दिएको छ, त्यो खानाको लोभले पनि आउँछ। मैले धेरैवटा स्कुल घुमेँ, धरानको धेरै सबै स्कुलहरूमा म पुगेको छु है। र त्यो आशले किन आएको भन्दाखेरि त्यहाँको हेडमिसले भन्नुहुन्छ, हेड सरले भन्नुहुन्छ, यो खानाको आशले पनि नानीहरू आइरहेको छ भन्ने कुरा मैले पनि सुनेको छु। र त्यसले गर्दाखेरि यस्तो यस्तो अवस्था भएकोहरूलाई हामीले बुझेर पनि, हामी जान्ने बुझ्ने मान्छेले त्यो हेरिरहन सक्दैनौँ। जसकोमा चारवटा स्वेटर छ भने दुईवटा स्वेटर हामीलाई दिनुहोस् न, दुईवटा तपाईँ लाउनुहोस्, दुईवटाले तपाईँको जाडो जान्छ त। त्यो दुईवटा स्वेटर हामी कसैलाई लगेर दिन्छौँ, नफाटेको नच्यातिएको भनेर हामीले त्यसरी पनि सङ्कलन गरेर लगेर दिइराखेको छौँ। र त्यो यस्तै कामहरू गर्दै यो संस्था पनि अगाडि बढिरहेको छ। र अब धेरै ढिलो नगरिकन मेरो दुई शब्द यहीँ अन्त गर्दछु। र तपाईँहरूलाई यो जाडोमा हामीले दुःख पनि दियौँ, किनभने यहाँसम्म आउनको लागि तपाईँहरूलाई पनि कति कष्ट गर्नु पर्यो होइन। एउटा हामीले बोलाएको भरमा आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि पनि हामी तपाईँ हाम्रो भेटघाट हुन्छ। हामीले सकेको, हामीले भ्याएसम्म, हामीले गर्न सकेसम्म सहयोग यहाँहरूलाई उपलब्ध गराउने नै छौँ। हस्, धन्यवाद।
दिनुभयो, सुनेकोमा म धन्यवाद दिन्छु। र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यूहरू र यसमा आसन सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन्छु। साथै आजको कार्यक्रममा आफ्नो जन्मदिनको उपलक्ष्यमा अनि आमाहरूलाई न्यानो बर्की दिने मनकारी चेलीलाई पनि म धन्यवाद दिन्छु। र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका अनि सम्पूर्ण दिदीबहिनीहरू र यता दाजुभाइहरू सबै भेला भएर आजको यस कार्यक्रम सफल बनाइदिनु भएको लागि म धन्यवाद दिँदै आउने दिनहरूमा पनि हामी यस्तै राम्रो काममा जोडिनु पाऊँ भन्दै आजको यस कार्यक्रम विसर्जन भएको म घोषणा गर्छु। धन्यवाद।
हस्।
लक्ष्मी कुमारी खड्का, धरान 9।
लक्ष्मी कुमारी।
आउनुहोस् तपाईँ। कति वर्ष पुग्नुभयो?
म 70 पुग्न आँटे।
70 है।
ठ्याक्कै मेरो आमाको नाम पनि लक्ष्मी नै हो नि।
ल ल, यो ओढ्नुहोस् है।
हो त नि, मेरो आमाको नाम पनि लक्ष्मी नै हो।
यो तपाईँलाई हाम्रो जन्मदिनको नाम के पो हुनु,
दुर्गा राई।
दुर्गा रानी राईले चाहिँ उहाँको जन्मदिनमा हाम्रो आमाहरू चाहिँ एकदम जाडो छ भनेर उहाँले पठाइदिनु
बहिनी नाम अर्को बोल्नु।
डम्बर कुमारी भुजेल।
भएको छ, उहाँलाई आशीर्वाद दिनु होला है।
डम्बर कुमारी भुजेल,
डम्बर कुमारी,
ल हस्, नमस्कार।
डम्बर कुमारी भुजेल,
ल हस्।
डम्बर कुमारी भुजेल
धरान 16।
कता हुनु?
डम्बर कुमारी ए आउनुभएको।
आउनु उहाँहरू
मलाई।
ताली बजाउनु, ताली ताली ताली।
तपाईँ पनि ओढाइदिनु नि,
शान्ति चौधरी गोरीमाया
उहाँलाई ओढाइदिनु त जानु न,
ल प्रनिसा।
बहिनी जानु त
ल है त, ल
हो, उहाँ त्यतैबाट ल्याएको।
दिनेश सर आएको थिएँ, ठिक्क ट्रेनरलाई पनि आइपुग्यो भन्नुभयो
लग्छ नि
अमृत माया राई।
अनि लिएर आउँदैछु।
एउटा ओढाइदिनु ल ल ल आमा ल, गाह्रो छ।
कमला कार्की।
उहाँ आउनु भएको छ नि बुढी मान्छे।
ए।
बहिनी।
छोरीलाई हगि धेरै आशिष दिउन् ईश्वरले हगि तपाईँलाई एकदम सधैँ राम्रो होस् है नानी। ल छोरी, ल ल बाबु ल।